2083 असार 25, 9 जुलाई 2026 दिउँसो करिब 1:45 बजे काठमाडौँको त्रिपुरेश्वर स्थित राजधानी विभागको गेट नम्बर 3 अगाडि 25 वर्षीय गणेश नेपालीले आफ्नै शरीरमा पेट्रोल छर्किएर आगो लगाए। उनी मुगुको सुरु गाउँपालिकाका बासिन्दा हुन् र काठमाडौँमा राइडर हेलिङ, पठाओ, इनड्राइभ जस्ता सेवा चालकका रूपमा काम गर्दै आएका थिए। प्रहरीका अनुसार गणेश नेपालीले आफ्नो मोटरसाइकल राजधानी विभाग बाहिर पार्क गरेका थिए। त्यसपछि काठमाडौँका महानगरपालिकाका नगर प्रहरीले मोटरसाइकलमा व्हील लक लगाए। त्यसपछि उनी र नगर प्रहरीबीच विवाद भयो। प्रारम्भिक अनुसन्धान अनुसार उनले आफ्नै मोटरसाइकलबाट पेट्रोल निकाले, शरीरमा खनाएर आगो लगाए। त्यहाँ रहेका प्रहरी र स्थानीयले तत्काल आगो निभाएर उनलाई वीर अस्पताल पुर्याएका थिए। यही विषय अहिले सबैभन्दा धेरै चर्चामा छ। प्रहरीको प्रारम्भिक भनाइअनुसार मोटरसाइकलमा व्हील लक लगाएपछि रिसको आवेगमा उनले यस्तो कदम चाले। तर परिवारको दाबी भने फरक छ। परिवारका अनुसार यो केवल त्यस दिनको व्हील लकको विषय मात्र थिएन। गणेश लामो समयदेखि नगर प्रहरीबाट पटक पटक जरिवाना, व्हील लक र काममा अवरोध भएको भन्दै मानसिक तनावमा थिए। घटना हुनुभन्दा करिब एक साता अघि उनले आफन्तलाई पठाएको सन्देशमा पनि नगर प्रहरीले व्हील लक लगाएर 1000 रुपैयाँ तिर्नु परेको गुनासो गरेका थिए। उनका दाजुले अस्पतालमा गणेशसँग छोटो कुराकानी भएको र गणेशले बुबा आमाको ख्याल राख्नु भन्दै महानगर प्रहरीप्रति गुनासो गरेको बताएका छन्। यो परिवारको दाबी हो, यसको आधिकारिक पुष्टि अनुसन्धानबाट हुन बाँकी छ। घटनापछि उनलाई वीर अस्पताल लगिएको थियो। चिकित्सकका अनुसार उनको शरीरको करिब 60 देखि 70% भाग जलेको थियो। अनुहार, घाँटी, छाती र दुवै हात र खुट्टाका केही भागमा गम्भीर जलन भएको थियो। यस्तो अवस्थामा पहिलो 24 देखि 72 घण्टा अत्यन्त संवेदनशील हुने चिकित्सकहरूले बताएका थिए। यो पछिल्लो आधिकारिक जानकारी अनुसार 25 वर्षीय गणेश नेपालीको उपचारका क्रममा वीर अस्पतालमा निधन भएको छ। काठमाडौँ प्रहरी परिसरले उनको मृत्यु भएको पुष्टि गरेको छ। शरीरको करिब 60% भाग जलेको, श्वास प्रश्वासमा गम्भीर समस्या देखिएको र भेन्टिलेटरमा राखेर उपचार भइरहेको बेला उनको ज्यान गएको हो। गणेश नेपालीको मृत्युले एउटा गम्भीर प्रश्न छोडेको छ। के यो केवल एउटा पार्किङ वा व्हील लकको विवाद थियो वा एउटा श्रमिक युवाले आफ्नो समयदेखि भोग्दै आएको मानसिक, आर्थिक र प्रशासनिक दबावको दुःखद विस्फोट? यसको स्पष्ट उत्तर अनुसन्धानपछि मात्र आउनेछ। सरकारसँग हाम्रो अन्तिम प्रश्न, गणेश नेपालीको मृत्युबाट तपाईहरूले के सिक्नुभयो? के यो घटनाको निष्पक्ष छानबिन गरेर सत्य सार्वजनिक हुनेछ? जिम्मेवार पक्षमाथि कानुन अनुसार कारवाही हुनेछ? र सबैभन्दा महत्त्वपूर्ण, भोलि अर्को कुनै गणेश नेपालीले यस्तै पीडा भोग्न नपरोस् भनेर के परिवर्तन गरिनेछ? यो घटना एउटा व्यक्तिको आत्मदाह प्रयास मात्र नभई राज्यका निकाय र नगरपालिका बीचको व्यवहारबारे बहसको विषय बनेको छ। सामाजिक सञ्जालमा धेरैले नगर प्रहरीको व्यवहारमाथि प्रश्न उठाएका छन् भने अर्कोतर्फ कहिले सार्वजनिक स्थलमा पार्किङ नियम पालना गर्नुपर्ने तर्क पनि गरेका छन्। तर अहिले अनुसन्धान जारी रहेकाले कुनै पनि पक्षलाई अन्तिम रूपमा दोषी ठहर गरिएको छैन। यो घटनाले एउटा गम्भीर प्रश्न उठाएको छ। के यो केवल एउटा व्हील लकको विवाद थियो? लामो समयदेखि थुप्रिएको आर्थिक, मानसिक र प्रशासनिक दबावको विस्फोट? यसको अन्तिम उत्तर अनुसन्धानपछि मात्रै स्पष्ट हुनेछ।